सडकमा निस्किन पनि हामी तयारी छौँ। एउटा प्रहार गरेको छ। प्रत्येक पुलिस स्टेसनमा आएर चाहिँ उहाँले माफ माग्नु र यदि यसलाई हामीले खण्डन गर्नुपर्छ, यदि कानुनी प्रक्रियामा ढिलो भए बापत यदि हामी सडकमा निस्किनुपर्छ भने पनि हामी तपाईँ छिटोभन्दा छिटो चाहिँ सरकारले अथवा पुलिस प्रशासनले न्याय दियो जस भने चाहिँ हाम्रो माफ माग्नुपर्छ अथवा।
नमस्कार सम्पूर्ण हाम्रो पत्रकार मित्रगणलाई र विशेष गरेर हामी यो आज एउटा छोटो समयमा तपाईहरुलाई हामीले आमन्त्रित गर्यौं र यो एउटा हाम्रो सानो पत्रकार सम्मेलनको निम्ति तपाईहरु आइदिनु भयो। यसको निम्ति विशेष गरेर हाम्रो अखिल सिक्किम खस क्षेत्री बाहुन कल्याण संघको तर्फबाट तपाईहरुलाई धेरै धेरै पहिले नै धन्यवाद भन्न चाहन्छु। र अहिले भने विशेष गरेर हामी के को निम्ति यहाँ उपस्थित भएका छौँ भने केही दिन अघि सामाजिक सञ्जालमा विशेष गरेर यो एउटा भाइरल भएको विषय छ जुन सम्पूर्ण सिक्किमेली खस समुदायमाथि अनि खरसाङ, दार्जिलिङ, कालिम्पोङका खस समुदायमाथि श्यामसन तामाङ भन्ने व्यक्तिले जुन अभद्र शब्दहरू प्रयोग गरेर यहाँ जुन सिक्किमेली समाजमा भाँड्ने जुन अभियान गरेको छ, यस विषय हामी आज यो पत्रकार सम्मेलन मार्फत उहाँको जुन वक्तव्यमाथि खण्डन गर्न गइरहेका छौँ। र यहाँ मसँग हुनुहुन्छ, यहाँ तपाईँहरूलाई परिचय दिन चाहन्छु, हाम्रो अखिल सिक्किम खस क्षेत्री बाहुन कल्याण संघका अध्यक्ष श्री नारायण खतिवड़ाज्यू र यसरी नै हुनुहुन्छ हाम्रो लक्ष्मी विष्टज्यू जो गेजिङ जिल्लाका अध्यक्ष हुनुहुन्छ भने यसरी नै हाम्रो उतापट्टि तपाईँहरूले देख्नुहुँदैछ उहाँ हाम्रो केन्द्र कार्यकारिणी समितिका सदस्य हुनुहुन्छ शेखर कार्कीज्यू र म स्वयं सचिव। र यहाँदेखि उताको कुरा र हामीले के कस्ता पहलहरू गरिसकेका छौँ भन्ने कुरामा म अध्यक्ष महोदयलाई आफ्नो कुरा राखिदिनु हुन अनुरोध गर्दछु।
नमस्कार। विशेष गरेर 2 फेब्रुअरीमा जुन एउटा 9-10 बजीतिर एउटा जुन श्यामसन तामाङले एउटा सोसियल मिडियाको माध्यमबाट उहाँले एउटा भिडियो एकदमै भाइरल भएर गइरहेको छ र त्यस भिडियो हाम्रोमा करिबन 9-10 बजीभित्रमा हामीले त्यो भिडियो पाएपछि हामीले सर्वप्रथम त त्यो भिडियोलाई हेरेपछि हामीले के सोच्यौँ भन्दाखेरि सबैभन्दा पहिला हामी कानुनी प्रक्रियाबाट हामी थालनी गर्छौँ भनेर हामीले सिक्किमभरि नै सिक्किमको प्रत्येक डिस्ट्रिक्टको पुलिस स्टेसनमा हामीले एफआइआर गर्न हाम्रा खसका सदस्यहरूलाई हामीले प्रत्येक पुलिस स्टेसनमा पठाएको थियौँ र त्यो सँगसँगै हामीले गान्तोकको सदर थानामा पनि एफआइआर गर्नको लागि हामीले हाम्रो सदस्यहरू पठाएको थियौँ र 2 तारिकसम्ममा जति पनि हामीले एफआइआर पठाएको थियौँ त्यो सबै जिडी इन्ट्री मात्र भएको थियो र 3 तारिक बिहानै हाम्रो अक्षय डिएसपी साहबसँग हाम्रो बात भएको थियो र उहाँले 3 बजीको एपोइन्टमेन्ट दिएपछि उहाँसँग बातचित गरेर उहाँले हामीलाई आश्वासन दिनुभयो कि पक्कै पनि हामी कानुनी प्रक्रियामा गएर उहाँलाई हामी एकदम कडाभन्दा कडा सजाय दिन्छौँ र इमिडिएटली हामी एफआइआर तपाईँको जिडीलाई एफआइआरमा कन्भर्ट गर्छौँ भनेपछि हामीले गान्तोक सदर थानामा गएर हाम्रो खसका एक्जिक्युटिभ टिम गएर उहाँनिर फेरि त्यो जिडीलाई उहाँहरूले एफआइआरमा कन्भर्ट गरेर एफआइआर दर्ता 3 तारिक भएको थियो र जुन श्यामसन तामाङले जुन प्रकारले एउटा खस समुदायमाथि, सिक्किमेली खस समुदायमाथि जुन प्रकारले उहाँहरूलाई गाली गलोज असभ्य शब्दहरू प्रयोग गरेर सम्पूर्ण हाम्रो सिक्किमेली 1.5 लाखभन्दा ज्यादा खस समुदायमाथि उहाँले जुन प्रकारले एउटा उहाँले गाली गर्नुभएको छ, एकदम अपसभ्य शब्दमा उहाँले बोल्नु भएको छ र त्यसमा हाम्रो सम्पूर्ण खस समुदायहरू आज एकदमै दुखित छन्, एकदमै चिन्तित छन् र आक्रोशित पनि छन्। र हामी के भन्न चाहन्छौँ भन्दाखेरि हाम्रो सर्वप्रथम त हामीले सबैभन्दा पहिला हामीले कानुनी प्रक्रिया गर्ने भएर हामीले प्रत्येक पुलिस स्टेसनमा एफआइआर कपी बुझाएका छौँ र सदर थानामा जुन प्रकारले एफआइआर लन्च भएको छ, जुन केस रेजिस्टर्ड भएको छ, म यहाँबाट सम्पूर्ण खसको तर्फबाट के निवेदन गर्न चाहन्छु भन्दाखेरि हाम्रो सदर थानाका एसपी साहब, डिएसपी साहब र आइओ साहब जसले चाहिँ हाम्रो केस इन्भेस्टिगेसन गर्नुहुँदैछ र झट्टभन्दा झट्ट एकदमै उहाँलाई पक्राउ गरेर न्याय कुन प्रकारले हुन्छ उहाँलाई एउटा कानुनी दण्ड दिनुपर्छ भन्ने हाम्रो सम्पूर्ण खसको तर्फबाट हामी यो निवेदन गर्न चाहन्छौँ। र विशेष गरेर जुन प्रत्येक पुलिस स्टेसनमा हामीले एफआइआर गर्न पठाएका सदस्यहरूलाई पठाएका थियौँ र त्यो एफआइआर नभएर त्यहाँ जिडी इन्ट्री मात्र भएको छ र त्यो जिडी इन्ट्रीलाई पनि हामी के भन्न चाहन्छौँ भन्दाखेरि त्यसलाई पनि एफआइआरमा कन्भर्ट गरेर जाओस् भनेर हामी निवेदन गर्न चाहन्छौँ। किनभने यस्ता व्यक्तित्वले गर्दाखेरि, यस्ता व्यक्तिले गर्दाखेरि आज समाज, गाउँ र सिक्किममा हेर्नुभयो भने भोटे लाप्चे नेपाली जहाँ चाहिँ नङमासु भएर बसेका समाज छ, त्यो समाजमा आज उहाँले यसरी गाली गर्न थाल्यो भने, यस्तै प्रकारको एउटा समाजले अर्को समाजलाई गाली गर्न थाल्यो भने आउने दिनमा पक्कै पनि हाम्रो समाज राम्रो हुँदैन, हाम्रो देश राम्रो हुँदैन, हाम्रो सिक्किम कतापट्टि जान्छ। त्यसप्रति सोच विचार गरेर म यहाँबाट के निवेदन गर्न चाहन्छु भन्दाखेरि हामीले कानुनमाथि विश्वास गरेका छौँ। हामीलाई एकदमै सिक्किमको पुलिस र ल एन्ड अर्डरमाथि हामीलाई ठुलो विश्वास छ। उहाँले अवश्य पनि झट्टैभन्दा झट्टै उहाँलाई पक्राउ गरेर कुन प्रकारको सजाय दिनुहुन्छ भन्ने हामीले हाम्रो सम्पूर्ण 1.5 लाखभन्दा अति ज्यादा भएको जनसङ्ख्या भएको एउटा समुदायले जुन प्रकारले आज एउटा अपमानजनक भएर हामी आज बाटोमा हिँड्दा पनि आज हामीलाई अपमान असजिलो भइरहेको छ। हामी काहीँ न काहीँ बाटोमा हिँड्नु पनि आज हामीलाई खुल्ला रूपमा हिँड्न सकेको छैनौँ। किनभने जुन प्रकारको श्यामसन तामाङले जुन प्रकारको एउटा गाली गलोज गर्नुभएको छ, त्यसले गर्दाखेरि आज हाम्रो समाजमा हामीले केही नबिगारी, कसैलाई केही नभनी, कसैलाई केही मन नदुखाइकन हिँड्दा पनि यो खालको बार बार यस्तो प्रकारको गाली गलोज आउँदाखेरि आज सम्पूर्ण हाम्रो खस परिवारहरू साँच्चै दुखी भएका छन्, आक्रोशित पनि छन्। हामीले बार बार उहाँहरूलाई भनिरहेको छौँ, अहिलेसम्म तपाईँहरूको संस्थाले अथवा हाम्रो सङ्घले, अखिल सिक्किम खस क्षेत्री बाहुन कल्याण सङ्घले एकदमै काम गरिरहेको छ। जुन प्रकारको यस्तो खालको शब्दहरूले गर्दाखेरि हामी आज समाजमा एकदमै शिर उठाएर हिँड्न नसक्ने भएको कारणले गर्दाखेरि हामीले हाम्रो सिक्किम सरकारमाथि पनि हामीले विश्वास गरेको छौँ। उहाँले पनि बार बार भन्नुहुन्छ कि प्रत्येक जात, समाज र गाउँलाई म जोडेर हिँड्छु। जात जातलाई उहाँले प्लेटफर्म पनि दिइरहनु भएको छ। प्रत्येक सङ्गठनलाई आएर खुल्ला रूपमा उहाँहरूले आफ्नो काम चाडपर्वदेखि लिएर सबै कुराहरूमा उहाँले खुल्ला रूपमा गरिदिनु भएको छ। र त्यसले गर्दाखेरि हामी सम्पूर्ण सरकारमाथि पनि विश्वस्त छौँ र हामी प्रशासनमाथि पनि विश्वस्त छौँ। म यही एकबार फेरि म के निवेदन गर्न चाहन्छु भन्दाखेरि जति पनि हाम्रो पुलिस स्टेसनमा, गेजिङमा, सोरेङमा, नाम्चीमा, जोरथाङमा, पाक्योङ डिस्ट्रिक्टमा जुन जुन एफआइआर कपी गर्न पठाइएको थियो, त्यो एफआइआर कपी नभएर त्यहाँनिर जिडी इन्ट्री मात्र भएको छ। त्यो जिडी इन्ट्री एउटा सादा कागज जस्तो नभएर त्यसलाई चाहिँ जसरी भए पनि केसमा कन्भर्ट गरिदिया जाओस् र त्यसलाई एफआइआरमा कन्भर्ट गरेर यो जुन श्यामसन तामाङले जुन प्रकारले अपशब्द गरेर हामीमाथि जुन उहाँले एउटा प्रहार गरेको छ, प्रत्येक पुलिस स्टेसनमा आएर चाहिँ उहाँले माफ माग्नुपर्छ भन्ने चाहिँ हाम्रो माफ माग्नुपर्छ अथवा प्रत्येक पुलिस स्टेसनमा आएर चाहिँ उहाँले त्यहाँ आएर प्रेजेन्ट दिनुपर्छ र कुन प्रकारको सजाय भोग्नुपर्छ, उहाँले यो सजाय भोग्नुपर्छ भन्ने चाहिँ हामी सम्पूर्ण खस परिवारको तर्फबाट हामी यो निवेदन गर्न चाहन्छौँ। अनि विशेष गरेर आज हेर्नुहोस्, हाम्रो गाउँ बस्तीमा हाम्रा विद्यार्थी भाइ बहिनीहरू आदि जति पनि हाम्रो खस समुदायबाट आजदेखि लिएर विद्यार्थी भाइ बहिनीहरू पनि जान्न चाहन्छन्, जुन हाम्रो संस्थाले लगेको, जुन संस्थाले गरेको एफआइआर कपीमध्ये त्यसमा छिटोभन्दा छिटो चाहिँ सरकार अथवा पुलिस प्रशासनले न्याय दियोस् भन्ने सबैको एउटा चाहना रहेको छ। र त्यसको सँगसँगै म के अपिल गर्न चाहन्छु भन्दा सम्पूर्ण खस परिवारलाई के अपिल गर्न चाहन्छु भन्दा तपाईँले केही दिनसम्म धैर्य धारण राखिदिनुहोस्, केही दिनसम्म तपाईँहरूले आफ्नो धैर्य धारण राखेर बसिदिनुहोस्। हामी अहिले हामीले कानुनप्रति हामीले कानुनी प्रकारले अहिलेसम्म जति कारवाही गर्नुपर्ने थियो त्यो प्रकारको हामीले उहाँप्रति हामीले अहिले गरिरहेका छौँ। र यदि यसलाई हामीले खण्डन गर्नुपर्छ, यदि कानुनी प्रक्रियामा ढिलो भए बापत यदि हामी सडकमा निस्किनुपर्छ भने पनि हामी तपाईँहरूलाई आह्वान गर्न चाहन्छौँ। यसरी नै भिडियो मार्फत, यसरी नै सोसियल मिडिया हामी बोलाएर, सबैजनालाई हामी बोलाएर यदि हामीहरू सडकमा निस्किनुपर्छ भने पनि सम्पूर्ण खस परिवारलाई हामी त्यतिखेर हामी सोसियल मिडियाबाट हामी तपाईँहरूलाई निमन्त्रण दिनेछौँ। र पहिला स्वरूप हामी केमा आशा राख्छौँ भन्दाखेरि हाम्रो न्यायमाथि, हाम्रो कानुनमाथि र हाम्रो प्रशासनमाथि हामी न्यायमाथि हामी विश्वस्त छौँ। त्यसैले गर्दाखेरि आज तपाईँहरू यसरी आएर हामीलाई एउटा जुन तपाईँहरूले हामीमाथि इन्टरभ्यू लिइदिनु भएको छ, यसमा म सर्वप्रथम त धन्यवाद दिन चाहन्छु।
तपाईँलाई एउटा प्रश्न है, यसमा दार्जिलिङको लिगल अथोरिटीको चाहिँ के कस्तो एक्सन, इन्टिमेसन के छ?
हेर्नुहोस्, अब सर्वप्रथम त हामीले यो चाहिँ सिक्किमेली खसको मनमा लागेको थियो र हामीले सिक्किमको पक्षबाट हामीले यो एफआइआर जति पनि लन्च गर्नु छ हामीले सिक्किमको तर्फबाट गरेको छौँ। र सायद दार्जिलिङबाट पनि उहाँहरू गर्नुहुँदैछ होला। मेरो केही दिन अगाडि त्यहाँका संस्थाहरूसँग मेरो बातचित भएको थियो। सायद उहाँहरूको त आज विभिन्न सोसियल मिडियामा उहाँहरूले पनि आफ्नो तर्फबाट आपत्ति जनाइरहनु भएको छ र उहाँहरूले सायद एफआइआर पनि गरिसक्नु भएको छ भन्ने हाम्रोमा सुन्नुमा आएको छ।
कानुनी प्रावधानमा चाहिँ एफआइआर भएपछि चाहिँ एरेस्ट गर्ने एउटा प्रावधान हुन्छ र यो ढिलाइ भइरहेको छ, तपाईँलाई चाहिँ के कारणले चाहिँ ढिलाइ भएको जस्तो लाग्छ?
एक्चुअली हाम्रो एफआइआर केस भएको 3 फेब्रुअरी राति एराउन्ड 7 बजीसम्म मात्रै हाम्रो सदर थानामा भएको हो र लगभग आज 2 दिन मात्र हुँदैछ। र उहाँहरूले हामीलाई भन्नुभएको छ कि एक सप्ताहभित्रमा हामी जसरी भए पनि हामी उहाँलाई एरेस्ट गरेर ल्याउँछौँ भनेर चाहिँ हाम्रो डिएसपी साहब साथै एसपी आइओ उहाँहरूले हामीलाई भन्नुभएको छ र त्यही मुताबिक नै अहिले हामीले प्रतीक्षा गरिरहेका छौँ।
सर, यो दार्जिलिङ हिल्सको खस कम्युनिटी छ, उहाँहरूको चाहिँ यस विषयमाथि अडान के कस्तो रहेको छ?
हेर्नुहोस्, सर्वप्रथम त हामीले जति पनि काम गर्दैछौँ उहाँले दार्जिलिङ सिक्किम भनेर तोकेको थियो र सिक्किमको खसलाई पनि लागेको छ, दार्जिलिङको खसलाई पनि लागेको छ। र सर्वप्रथम त हामी पहिला के गर्दैछौँ भन्दा हामी सम्पूर्ण हामी सिक्किमेली खसहरूको बारेमा हामी पहिला सोचिरहेको छौँ। उहाँहरूले कस्तो प्रकारले के गर्नुहुँदैछ, कस्तो खालको स्टेप लिनुभएको छ, किनभने अहिले हामीले दार्जिलिङपट्टि हामी त्यति हामीलाई ध्यान दिन पाएको छैनौँ। किन भन्दाखेरि हिजोसम्म हामी यति साह्रो बिजी थियौँ कि यो सबै थानातिर सबैतिर गर्नु जुन कानुनी प्रक्रियापट्टि हामी लागि परेको थियौँ र आजदेखि उपरान्त चाहिँ अब के कस्तो भयो त्यतापट्टि पनि हामी अलिकति चासो लिनेछौँ।
अच्छा।
सर, जो जिडी इन्ट्री मात्रै भएको छ भने पनि यो किन अहिलेसम्म चाहिँ एफआइआर चाहिँ यसमा कन्भर्ट भएन भन्ने कुरा हो।
एक्चुअली अहिले सिक्किम सरकारमा अथवा जुन सिक्किम सरकार भन्नाले पनि जुन अहिले प्रशासनमा यानि कि पुलिसको एउटा लमा चाहिँ के छ अरे भन्दाखेरि 2 दिनसम्म जिडी इन्ट्री गरेको त्यसलाई 2 दिनसम्म चाहिँ प्रिलिमिनरी जाँच गरेर मात्र त्यसलाई चाहिँ एफआइआरमा कन्भर्ट गरिन्छ भन्ने खालको आएको रहेछ र त्यस मुताबिक नै 2 दिन बादमा मात्रै उहाँहरूले एफआइआरमा कन्भर्ट गर्छु भन्नुभएको थियो। तर जुन दिन हामीले अक्ष डिएसपी साहबसँग हामीले बात गऱ्यौँ र उहाँसँग बात गर्ने बित्तिकै उहाँले भन्नुभएको थियो कि हामी इमिडिएटली एफआइआर यसलाई रिसिभ गर्छौँ भनेर 3 तारिक बेलुकै उहाँले एफआइआर रिसिभ गरिसक्नु भएको छ।
बहुसङ्ख्यक यो जातिमाथि लान्छना लगाएको छ र अब यो जातिले फर्दर चाहिँ कस्तो कदम उठाउने विचार गर्नुभएको छ?
सर्वप्रथम त हामीलाई न्यायमाथि विश्वास छ, सिक्किम सरकारमाथि विश्वास छ, किनभने हामी सिक्किमेली, भोटे, लाप्चे, नेपाली हामी यहाँ 3 जाति छौँ र नेपालीमा पनि विभिन्न उपजाति छन्। त्यस्तै प्रकारले उपजातिमध्ये एक खस जाति हो, जुन खस जातिलाई उहाँले तोकेर विभिन्न प्रकारको एउटा गाली गलोज र अपशब्द एकदमै उहाँले नसुन्ने, एउटा समाजले सुन्नु नसक्ने खालको शब्दहरू प्रयोग गर्नुभएको छ। र सर्वप्रथम त हामीलाई के छ भने न्यायमाथि विश्वास गरेको छौँ, पक्कै पनि उहाँहरूले हामीलाई न्याय दिनुहुन्छ र हामी न्याय पाउँछौँ भन्ने हामीले विश्वास राखेको छौँ। यदि सरकार पक्षबाट अथवा यदि कानुन प्रशासनबाट यदि ढिलाइ भएमा हामीले आउने दिनहरूमा यसलाई विरोध जनाउनु पर्यो र यसलाई हामीले प्रतिशोध गर्नु पर्यो भने हामी सडकमा निस्किन पनि हामी तयारी छौँ।
त्यसमा तपाईँहरूलाई के लाग्छ कि श्यामसन तामाङ जस्तो प्रकारको टिका टिप्पणी गरे खस सिक्किम खस अनि सिक्किम दार्जिलिङ कालिम्पोङकै खसहरूलाई उहाँले जुन मुख छोडिएको छ, त्यसमा श्यामसन तामाङको पछाडि के कुनै राजनीतिक दलको हात छ जस्तो लाग्दछ कि उहाँको आफ्नै वक्तव्य के प्रकारले यो विषयमा के सोच्नु भएको छ?
हेर्नुहोस्, यस्तो खालको घिनौना घिनौना राजनीति कसैले पनि नगरोस् भन्छु, किनभने खस भनेको सोझा जाति हो। आज खस सिक्किममै हेऱ्यो भने 70% सबै बस्तीमा छन्, सबै आफ्नो व्यवसाय गरेर खेतीपाती गरेर दुध डायरीमा लगाएर खाने आज हाम्रोमा 70% भन्दा ज्यादा व्यक्तित्वहरू छन्। खसले त्यस्तो खालको कसैलाई पनि मन दुखाएर कसैलाई गाली गरेर बस्ने खालको जाति होइन। र मलाई जुन प्रकारले कसैले बहुसङ्ख्यक जाति हो भनेर कसैले राजनीति गर्छ भने त्यो एकदमै घिनौना हो र त्यस्तो खालको राजनीतिले कुनै पनि दिनमा त्यो सक्सेस हुँदैन भन्ने खालको चाहिँ हामी विश्वस्त छौँ। त्यसले गर्दाखेरि मलाई लाग्छ त्यो जो कसैको पनि षड्यन्त्र हो भने, त्यो षड्यन्त्रकारीहरू हुन् भने त्यो षड्यन्त्रकारीलाई हामी कदापि माफी गर्नेवाला छैनौँ।
यसमा सिक्किम दार्जिलिङ अनि कालिम्पोङको खस समुदायलाई विशेष गरेर तोकिएको छ भने अहिले दार्जिलिङ अनि कालिम्पोङका खस समुदाय चाहिँ चुप देखिन्छ नि, र तपाईँ सिक्किमको मात्रै अहिले तातिरहेको छ कि यो विषयमा चाहिँ हामीले एफआइआर गर्नुपर्छ, जिडी गर्नुपर्छ भन्ने, तर उहाँहरू चाहिँ चुप छ अनि उहाँसित के सम्पर्क छ तपाईँको?
हेर्नुहोस्, उहाँहरूलाई दुखेको चोट उहाँहरूकै माथि होला, कति दुखेको छ, उहाँलाई कस्तो खालको घाउ लागेको छ भन्ने हामी उतापट्टि गएको छैनौँ। किनभने सबैभन्दा पहिले हाम्रो सिक्किमेली खसहरूको ज्यादा मन दुखेको छ, हुनसक्छ उहाँहरूको हामीभन्दा बेसी दुखेको होला, तर पनि हामी के चाहन्छौँ भन्दाखेरि सर्वप्रथम त हाम्रो सिक्किमेलीहरूलाई जुन प्रकारको खसमाथि एउटा आघात बसेको छ, चोट पुगेको छ है, र त्यस प्रति नै हामी सबैभन्दा बेसी अहिले अब सिक्किममा बहुसङ्ख्यक भएको कारणले गर्दाखेरि आज हल्ला र जुन प्रकारको एउटा माहौल बनिएको छ, त्यसले गर्दाखेरि नै अब हामी यसमा एकदमै चिन्तित छौँ। र हाम्रो जति पनि माननीय मन्त्री महोदयदेखि लिएर माननीय हाम्रो विधायकहरूदेखि लिएर सबै उहाँले पनि आफ्नो आफ्नो ठाउँमा काम गरिरहनु भएको छ। उहाँले पनि कुन प्रकारले गर्दा हुन्छ, कसरी हुन्छ, कस्तो प्रकारले चाहिँ हाम्रो खसहरूले न्याय पाउँछन् भनेर आज सबैजना लागि पर्नु भएको छ। र यसमा हिजो मात्रै हामी देख्दै थियौँ, सिक्किम सरकारले पनि भन्नुहुँदै थियो, कदापि कसैको यसमा घिनौना हात छ भने हामी कदापि माफ दिने छैनौँ भनेर उहाँले पनि भन्नुहुँदै थियो। र सर्वप्रथम त हामीलाई विश्वास छ, कानुनप्रति विश्वास छ र हाम्रो सम्पूर्ण खसहरूसँग पनि हामीलाई विश्वास छ। उहाँहरूले अहिलेसम्म कुनै खालको त्यस्तो अपशब्द, अपव्यवहार, कुनै पनि खालको त्यस्तो खालको उहाँले अहिलेसम्म गर्नु भएको छैन। उहाँले कसैले असभ्य प्रकारले अहिलेसम्म लेख्नु पनि भएको छैन। त्यसले गर्दाखेरि एउटा सभ्य समाज भएर सभ्य 21औं सेन्चुरीमा भएको जुन हुनुपर्ने कतिवटा कुराहरू हेर्नुहोस्, आज एउटा टेक्नोलोजीसँग जोडिएर काम गर्नुपर्ने जमानामा चाहिँ एउटा त्यो व्यक्तिले चाहिँ जसमा चाहिँ घिनौना प्रकारले गाली गर्नु र 12 लेफ्ट आउटमा म के अरे जनजातिमा पस्न दिँदिनँ भन्नु चाहिँ एउटा शरममर्दो चिज हो। किनभने ऊ कुनै त्यस्तो खालको व्यक्ति होइन, ऊ ओआरजिआई होइन। 1 करोड इन्डियाको जनसङ्ख्या हेऱ्यो भने 1.30 करोड मान्छे छ होला, मान्छे छ र त्यसमध्ये त्यसको एउटा भारत सरकार छ, आफ्नै टिम छ, कसलाई कुन संविधानमा कहाँ लानुपर्ने अनि कहाँ राख्नुपर्ने, कुनलाई ट्राइबल दिनुपर्ने, कुनलाई ट्राइबल नदिनुपर्ने भन्ने कुराहरू आफ्नै ठाउँमा छ। त्यसले गर्दाखेरि हामी के भन्न चाहन्छौँ भन्दा ऊ जस्तो हामी आज 12 लेफ्ट आउटमा सबैजना लागि परेको छौँ। किन भन्दाखेरि हाम्रो जुन पहिला जुन प्रकारको एउटा हाम्रो राज शासन थियो, राज शासनमा पाएको अधिकार, जुन राज शासनमा इक्वालिटी थियो, जुन राज शासनमा पाएको अधिकार चाहिँ प्रजातन्त्र आएर हराएको जुन एउटा इक्वल राइट्स छ, त्यो इक्वल राइट्सको लागि मात्र हामीले आज जुन ट्राइबल स्टाटसमा पस्न चाहेको छौँ। हामी चाहिँ 12 जाति कसैको भाग खोज्नु, कसैको गएर कसैको भाग खोसेर कसैलाई कसैलाई त्यहाँबाट लिएर अथवा कुनै पनि सर्भिस सेक्टरमा होस्, कुनै पनि इम्प्लोइमेन्ट अपर्च्युनिटीमा होस्, कुनै पनि उहाँहरूको विकास खोसी खानु हाम्रो छैन। तर हाम्रो यति नै हो। आज हामी किन चाहिँ बार बार कोसिस गरिरहेको छौँ ट्राइबल स्टाटसमा जानुको लागि भन्दाखेरि चाहिँ इक्वल राइट्स होस्, आउने नानी भावी पिँढीहरूको, आउने नानीहरूको पनि भोलिको दिनमा समानता भएर सबै सिक्किमेली सिक्किमिस भएर बाँचोस् भन्ने हिसाबले चाहिँ आज हामीले एउटा 12 स्टाटसमा जानको लागि हामी चाहिरहेको छौँ।
हजुर, अन्तमा एउटा क्वेसन, 6वटा जिल्लामा अहिले जिडी एन्ट्री भइसकेको छ, अब त्यसलाई एफआइआरमा कन्भर्ट हुन्छ भनेर तपाईँले भन्नुभएको छ। अब अल्टिमेटम के दिनुहुन्छ एरेस्टको लागि? प्रशासनलाई पनि अलिकति प्रेसर दिनको लागि के समय सीमा तोक्नु भएको छ कि यति समय चाहिँ हामीलाई चाहिँ एरेस्ट गरिदिया जाओस् भनेर केही कुरा राख्नुहुन्छ?
अलरेडी हाम्रो सिक्किमको डिआइजी साहब साथै एसपी, गान्तोक आइओ, सदर थानाका जति पनि प्रशासन तर्फबाट हामीलाई अलरेडी एक सप्ताहसम्म उहाँहरूले हामीलाई भन्नुभएको छ र हामीलाई विश्वास त छु कि एक हप्ताभित्रमा पक्कै पनि उहाँहरूले एक्सन लिनुहुन्छ भन्ने चाहिँ हामीलाई विश्वास त छ।
बस मुकेश, thank you. के भयो तिमीलाई?
खै सर, 3 तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त। यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, New Market, Gangtok.
Nagaland सरकार डियर 500 सुपर मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड र धेरै धेरै पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 15 फरवरी। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। डियर 500 सुपर मन्थली लटरीमा 2.5 करोड विजेता अनवर। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.
Mahavir Electricals 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Kabel, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कंपेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। Mahavir Electricals, Sevak Road, Siliguri, 9932018834।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में payment, buy now pay later, वो भी नो कॉस्ट EMI पर। साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा। Orchid Building, opposite Vega Mall, 3rd Mile, next to Zudio, below Tata Motors, Siliguri. Call 9735611336.
शादी का हो या प्री वेडिंग शूट, यादों में रंग भरना है जरूर। प्रोडक्ट्स हो या कोई नया ब्रांड, चमक उठेगा सबका नाम। हर भिडियो में मिले सिने मैजिक, हर फ्रेम को बनाए एक। सिड वेब्स पर करो यकीन, हर पल को बनाए हसीन।
Somani DG Vision and Productions, हर पल हर फ्रेम बस आपके नाम।